Hello guys, welcome back to my new channel. So अहिले चाहिँ म यहाँ गुल्मीतिर छु हैन। सो म जान लागेको चाहिँ आज मेरो डेस्टिनेसन एउटा पर्वतको त्यो शीतल गुफा जानु छ त्यहाँ। सो शीतल गुफा देख्न सक्नुहुन्छ, त्यो ठाउँ छ, त्यहाँबाट चाहिँ त्यो बाटो पुग्नु छ। यो तल तल गन्डै हुँदै सर्टकट सर्टकट लागेर म त्यहाँ बाटो निस्केर त्यसको यो डाँडाको उता छ क्या, अनि त्यहाँ पुग्छु गाइज हैन। के कस्तो हुन्छ आजको हल्का ट्रेकिङ जस्तो नि हुन्छ। सो अहिले लपटुङमा नि छ, लपटुङ नि फर्किनु छ। सो म्यासेज नि हेर्नु छ, आज फाइनल हो त्यस्तो हो गाइज। ल ल गाइज, अहिले चाहिँ ठ्याक्क आधी बाटोमा नआउँदै नजारा क्या बवाल देखिरहेको छ, गण्डकी खोला देख्न सक्नुहुन्छ। सो गण्डकी खोलाहरू देखिसकेको छ। यहाँ चाहिँ अलिक मेन वे हाइवे छ, यहाँ हाइवेमा पुग्छु म। सो यो हाइवेबाट म उतातिर लाग्छु त गाइज। सेउ ह्यासअप। ल गाइज, अहिले चाहिँ हाइवेतिर आइसकेको छौँ। यस्तो बवाल देखेको छ हाइवेमा चाहिँ। अब त्यहाँबाट यता पुलबाट यता जान्छौँ, त्यहाँ पाहाडमा पुग्नु छ। सो बिचमा पुल आउँछ, पुल सुल तर्छु, तपाईँहरूलाई देखाउँछु। ओके ल, पुलमा भेटौँ है त। यो बाटो चाहिँ तपाईँको पोखरा जाने बेला यो बाटो चाहिँ एकदम छिटो पुगिँदो रहेछ। अस्ति म यहाँ बजारमा यो बाटो हिँडेँ, कहिले हिँडेको थिएँ त्यति बेला फर्स्ट टाइम हिँडेको थिएँ। अनि पूर्तिघाटबाट 10 बजे म शान्तिपुरको गाडी आएको थियो यहाँ पूर्तिघाटमा, अनि त्यहीँ यही बाटो हुँदै ढुसा हुँदै 10, 10:30 बजे चढेको यो पूर्तिघाटबाट 1 बजीतिर पुऱ्यायो, जस 2 नबज्दै पुऱ्यायो भनौँ न, त्यस्तो के जस छिटै पुऱ्यायो। उता स्याङ्जा उता मिर्मी हुँदै उता गयो भने चाहिँ अलि साँझै लाग्थ्यो होला। सो मैले चाहिँ यो बाटो कहिले पनि गएको थिइनँ, सो यही बाटो रोजेको थिएँ। सो गइदिउँ भने चाहिँ एकदम हिमालहरू नि हरिभरि देखिन्छ, अन्नपूर्ण माछापुच्छ्रेहरू। सो एकदम छिटो पुऱ्याउँदो रहेछ गाइस, बबाल लाग्यो। पुल हेर्नु गाइस, अब यो बाटो तर्दै त्यहाँ निस्केर यताबाट उता जानुपर्छ गाइस। पुल बबाल देखिएछ। यस्तो यस्तो ठाउँमा नि गाडी आइदिँदो रहेछ यार। गण्डकी क्या बगिरहेको काली गण्डकी, भाइ खतरा हो यार। बराजर पूर्तिघाट झोलुङ्गे पुल। ल गाइस, अब चाहिँ म यताबाट लाग्यो भने चाहिँ पर्वत जान्छु, गुल्मी यहीँ हो। अब यो पुल तरेपछि चाहिँ पर्वततिर चाहिँ म छिरेँ है त गाइस। ओ ल गाइस, कटिसक्यो के कटिसक्यो। पुल कटेर पनि तपाईँहरूको बाटो यस्तो छ, अगाडि हेर्नुहोस्। यो बाटो नगएर सिधा यो बाटो जानुहोला, त्यस्तो रोज्नुपर्छ गाइस। यो बाटो नजानु है त गाइस, अब जाने बेलामा चाहिँ यो बाटो जानु होला, सर्टकट छिटो पुगिन्छ। पुल नि कट्यो गाइस। ओ पुल देख्नु भएको छ अलिअलि त्यहाँ हो। र म यहाँबाट देखाउँछु है गाइस, भ्युज खतरा देखिन्छ। पहिला नै अस्ति हामी यहाँ पर्वतमा गेम खेलाउने बेला चाहिँ यही बाटो आएको थिएँ। दामी, म भएन 5-6 चोटि आइसकेँ कि यो ठाउँ पर्वत। ल हेर्नुहोस् गाइस, ओहो हो बबाल छ। हे कडा। आम्मा। त्यहाँबाट आएको म, यसो गर्दै त्योबाट निस्केर यहाँबाट पुलमा यो अहिले भ्यू हेर्नुहोस्, बबाल बबाल।
एकछिन बस्छु गाइस। कति घरबाट 9, ए अघि 10 बजे हिँडेको, 10:30 हुन्ला। फेरि अहिले यही बाटो आउनु छ लपटुङ। आज म्याच पनि छ, भ्याइ भने आइन्छ, हेरौँ सकिन्छ कि नै। ल मन्दिर पनि रहेछ, के को मन्दिर हो यस्तो गाइस? बन्द के हो एकचोटि हेरिदिउँ न। ल है त गाइस, घरहरू पनि देखिन थालेछ। बाहिरबाट माइक फुकेको आवाज आएछ। के को मन्दिर हो? Oh my God. ढोका खुल्ला रहेछ। मन्दिर रहेछ, शिवजीको मन्दिर रहेछ। भगवान मन्दिर रहेछ। रक्षा गर्नुहोस् है भगवान, रक्षा गर्नुहोस्। आनन्द रहेछ नि त यता। रक्षा गर्नुहोस् है। पुरा के रहेछ त आनन्द। पछाडि हेरिदिउँ न। सही हो। यता चाहिँ चाबी साबी लगाएको रहेछ जस्तोमा हल जस्तो रहेछ। नम्बर चाहिँ राम्रो हो कि। ल रक्षा गर्नुहोस् है त। ल मन्दिर पनि देखियो। अब लागौँ गाउँतिर, गाउँ हुँदै हुँदै लाग्दिउँ है त। अहिले गाइस अहिले पर्वतको मेन वे हाइवेतिर आइएछ। अब यताबाट सिधै जान्छु। ल है, सात बेसी आइपुग्यो है। अहिले अस्ति यहाँ बल खेल्न आएको चाहिँ यहाँ सात बेसीनिर हो, यतातिर। अस्ति बल खेल्न हेर्न आएको अस्ति सालारमा आएको थिएँ। अहिले चाहिँ यस्तो छ नजारा हेर्नु न अगाडि। आम्मा, त्यहाँ अलि हिमाल देखिन्थ्यो त्यहाँ माथि, त्यो हुस्रुकुले गर्दाखेरि खासै देख्नै सकेको छैन गाइस। म जाने चाहिँ अब त्यहाँ माथि हो तपाईँको है, त्यहाँ माथि पुरै हुस्रुकुरोले गर्दाखेरि खासै के देखेन। यहीँ थियो अस्ति होटल सोटल त्यहाँ थियो, यतातिर थियो, हामी यसको पछाडि थिएँ। अब त्यतातिर गएको थिएँ हामी चाहिँ। बवाल छ नजारा हेर्नु पर्वततिर। आम्मा, यहाँबाट लगभग कति टाढा छ त्यहाँ पुग्न, उकालो उकालो म सर्टकट जान्छु होला। त अस्ति आउँदाखेरि सुरुमा आउँदाखेरि त बाटै बाटो काटेर साला म चाहिँ अहिले चाहिँ म यही सर्टकट लाग्छु। ओहो, लगाए नजारा बवाल छ नि त, हेर्नु न। ल अहिले चाहिँ फाइनल सर्टकट बाटो रोजेँ मैले। अस्ति चाहिँ म यो बाटो गएको थिएँ सुरुमा सालामा आउँदाखेरि, उताबाट लङ पऱ्यो, अब थाहै थिएन। फेरि माथिबाट त्यो शीतल गुफाबाट झर्दाखेरि चाहिँ यो सर्टकट बाटो रोजेको थिएँ। यहाँबाट सर्टकट रहेछ, ठ्याक्क त्यहीँ पुऱ्याउँदो रहेछ, सिधै ठाडै छ, ठाडै उकालो त्यहीँ जान्छु गाइस। ल तपाईँ पनि कन्फ्युज नहुनु होला, यो बाटो नजानु, ठ्याक्क यही बाटो हुँदै हिँड्दै है त म त गाइस। ल छिटो छिटो गरौँ भनेर शीतल गुफातर्फ है त गाइस। ल भेटौँ ल। क्या बवाल देखियो खेतहरू यार, पर्वततिर पुरै सम्म रहेछ। अघि खासै भोक त आएन, अघि रोटी र भात खाएर हिँडेको। हल्का त्यहाँसम्म चाहिँ एकदम पुगिन्छ भन्ने आशा छ है। रोटी खाइदिएको, हल्का तागत त छ। म चाहिँ यस्तै बल बल ठाउँ घुम्न चाहन्छु कि यहाँनिर यसो प्रमोटहरू गर्नु पनि। अस्ति एकचोटि क्यामेराबाट खिचेँ, खिच्न त खिचेँ थिएँ, म र एकजना साथी आएको थिएँ, अनि खिचेको दुई तिनवटा भिडियो क्लिकै त्यो फुटेजै छैन कि। पछि यसो हेर्छु क्यामेरा खोलेर होइन, फुटेजै छैन, त्यस्तो भइदिएर। ल एकचोटि माथि गएर भेटौँ ल, बाटो यस्तो छ। ओहो, यस्तो घर डिजाइन रहेछ यार, पुरानो पुरानो घरहरू हेर्नु, कोही बस्दैन चाहिँ के पनि, पुरा माकुराको जाल्ला इन्फ्रास्ट्रक्चर यस्तो छ, सायद कोही बस्दैन जस्तो लाग्छ यार। घाँसै उम्रिरहेछ छैन। हेर्नु डिजाइनमा थच कहाँ गएर है यस्तो रहेछ। हैट। पहिला पहिला मान्छे बस्थ्यो होला, आजभोलि अब सहर कोही त सहरै जान्छन् के, गाउँमा खासै गर्न पनि सक्दैनन्, सुख खोज्छन्। तर त्यही हो, अनि घर चाहिँ अबुरो हुन्छ, कोही बिक्छन्, त्यस्तै हो आफ्नो बाध्यता हो। कतिपय घरहरू देखेको छु मैले यस्तै। ल ल गाइस, उहाँ पुग्नु छ म। फाइनली आइहालेँ नि। यहाँबाट यो माथि गएर त्यहाँबाट त्यहाँ पुग्नु हो। तर सर्टकट त लास्ट सर्टकट भने यस्तो रहेछ फाइदा, छिटो पुग्ने, छिटो घुम्न पाउने, छिटै फोटोसोटो जसरी आफ्नो आफूले आफू टिकटक सिकटक जे बनाउनु छ बनाउने, फोटो हान्ने सब मिल्छ, जस टाइममा हुनु पऱ्यो। सो अहिले चाहिँ मेरो यस्तै ऊ भइरहेको छ, भ्लग स्लग बनाइदिउँ भनेर चाहिँ, यसो नयाँ नयाँ ठाउँ गइदिउँ भनेर चाहिँ अब हामी कुसमा जाने भन्ने कुरा नि भइरहेछ। सो कुसमा नि गइन्छ होला सायद भोलि पर्सितिर। भ्लग आउँछ, त्यो भ्लग चाहिँ हालेर आउँछु। सो गाउँमा हल्का नेटवर्क प्रब्लम हुन्छ, सो बजारतिर गएर वाइफाईबाट हाल्नुपर्ने हुन्छ। त्यही भन्दै अब खासै छैन, धेरै भारी भारी भएर गाउँ छ, जङ्गलै जङ्गल बाटो आइरहेको छ। गुफा जाने बाटो त्यही त होला, शीतल गुफा जाने बाटो। धुला आयो कि हो, ब्लर ब्लर आइरहेछ। ल गाइस, फाइनली शीतल गुफा जाने बाटो भनेर यताबाट यता माथि जानुपर्ने हुन्छ म चाहिँ। सो यहाँ रहेछ, यहाँ चाहिँ बोर्ड सोर्ड सबै हटाइदिएछ, यस्तो रहेछ है। होमस्टे बिहारी गाउँपालिका बराचौर पर्व हो। ल यहाँ पहिला दोकान सोकान हुन्थ्यो कि नै, अहिले बन्द भइसकेको रहेछ। फाइनली 11:40 भइसकेको छ, 12 बज्न लाग्यो भनौँ। सो 10 बजे हिँडेको, 11 12, 10 11 12, 3 घन्टा 1-2 घन्टा मजाले आइदो रहेछ यो ठाउँ चाहिँ। बाटो त पिच छैन। सो हेरौँ है त अगाडि के हुन्छ। ल गाइस, त्यहाँ पुग्ने हो। अब यताबाट गयो नि बाटै बाटो, उहाँ घुम्दै जानुपर्छ। सर्टकटै गइदिउँ कि के हौ कस्तो लाग्छ हौ, बाटै बाटो गइदिन्छु, एउटा सर्टकट गइदिन्छु। यहाँबाट नि छ जाने बाटो त, छिटो पुग्नु छ नि छिटो के जाने, बरु मजाले जाऊँ न, बाटो बाटो गइदिन्छु। यताबाट गयो भने अघि भर्खर देखाएको सर्टकट गयो भने त्यहाँबाट छिटो पुगिन्छ गाइस। अलिक झारी झारी छ फेरि, यस्तो तातो कपडा लाएर आयो भने फेरि एकदम छिटै समाउँछ कुरो सुरोहरू। त्यही भएर म टाइम पनि छ भने चाहिँ बाटै बाटो लाग्यो है त साथी। ओ गाइस, फाइनली आइपुग्यो। बाटो एकदम खाली हुँदो रहेछ। अम्बो के हो सुरकुरे ला माथि त। हे ल गुफा आयो त गाइस, हल्का थकित भइरहेछ, सानो त भइरहेछ, मजा आइरहेछ। माथि त हरियो भुसुकै लाग्यो नि त। अन्त साथीहरू यस्तै छ है। अब हल्का तपाईँहरूलाई भ्रमण देखाउँछु त गाइस, हेर्नु क्या मिठो छ यार। यता छुट्टै उता हो, यता चाहिँ जानु होला। एउटा बोर्ड चाहिँ राखिदिनु पर्ने कि यहाँसम्म, यहाँ चाहिँ रोड भयो राम्रो। Oh my God, oh my God, ओ सुरु यो my God, आयो शीतल गुफा, क्या बवाल शीतल गुफा। Oh, finally, finally, we made it. I made it, guys. Hey, पानीको पनि सुविधा छ। पानी कति गाउँ छ यहाँ भन्दै पानी पिउनु पर्यो। पानी होला। ओहो। चिसो रहेछ पानी। ए ट्याङ्की रहेछ है। पानी क्या ल ल सुविधा छ है टोइलेट पनि। ल क्या छ, रुखहरू पनि रहेछ त्यहाँ, लेखेर रहेछ शीतल गुफा भनेर। पढ्नु है त गाइस, स्क्रिनसट। हिमालय सांस्कृतिक समिति बिहादी गाउँपालिका है छ, बिहादी गाउँपालिका। ल भर्याङ सुरु भयो गाइस, च्याट्ट लाएर। हो my God, बवाल बवाल सम्झिन्छ आँटेको त हुन्छ कि गाइस। यहाँसम्म आइयो, अब हल्का भ्रमण नि भएर साथसाथै दर्शन गर्न नि पाइयो भगवान्हरूको, शिवजी भगवान्को। सो यहाँभित्र चाहिँ एउटा गुफा पनि छ भन्ने सुनेको थिएँ म, अहिलेसम्म जान त गएको छैन यो ठाउँ चाहिँ, तर रमाइलो त रमाइलो होला नि। ओ my God, अस्ति यही हो क्यामेराबाट यहीँ भ्लग गर्दै आएको थिएँ अर्को, यहाँ एकाएक रोकिदियो कि के भइदियो भइदियो। ल बिहादी गाउँपालिकामा पर्दो रहेछ रे गाइस यो शीतल गुफा। सब भ्यू हेर्नु अगाडि अहिले त हुसुर कुरो लाएर केही देखाएन। यहीँ माथि माथि आइसक्यो हुसुर कुरो, अझ यहाँ माथि माथि हुन्छ। राम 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 राम। ल हे भगवान्ले, हे माता रक्षा गर्नुहोस् है भगवान्। आइयो तपाईँको चरणमा श्री शीतल गुफा रामेश्वरमा। के होला पानीको हो क्या? त है स्याङ यहाँभित्र गुफा हो, यहाँभित्र चाहिँ गुफा है त गाइस। जय शिव रक्षा गर्नुहोस् है, रक्षा गर्नुहोस्। के होस् धार्मिक टाढा क्षेत्र। यसो छ, पढ्नु होला, बाहिर राखिदिनु होला भन्नुभएको छ। भित्र त अहिले चापी लगाएको छ। सो खासै केही छैन। यता बस्ने ठाउँहरू छ है। हेर्नु त बबाल छ नि त गाइज। साथीहरू, साथी दाजुभाइहरू, साथी दाजुभाइ दिदीहरू भन्नुपर्छ। ओ my God, यहाँ माथि त हावा बेग्लै चिसै भयो, अहिले आनन्द भयो, अहिले त थकान सकान सबै मेट्यो है गाइज। ओ my God, अगाडि मन्दिर छ, हेर हेर्नुहोस्। भगवानको मन्दिर। शिवजी र भगवान। है किरा सानो डाँडामा कस्तो। ओ my God, Ram Ram Ram, सही हो नजरा बाबालाई। हेर्नुहोस् के हो गाइस, त्यो के हो यार, किरा जस्तो यार। ए ल हेर, किरा हो के हो त्यो, मुसा जस्तो। राम राम, ल हेर त। है दुईटा रहेछ। अरे ल हेर, आमामा बाघ हो के हो? ए गाइज, ल मेरो ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ guys. We made it guys, we made it. आम्मामा, सही हो। शीतल गुफा मेरो पछाडि छ। घाम चाहिँ अब अलिअलि बिस्तारै बिस्तारै लाग्ला, उता पारी घाम लागिरहेछ। ओ my God, आनन्द भयो। यहाँ चाहिँ बस्ने ठाउँहरू हो। सो एकछिन चाहिँ यतै बसिदिउँ है। भ्यू हेर्दै आनन्द मजा आयो गाइस। राख्नु पर्यो। केही देखियो नि त पारी नि त त्यहाँ। आम्मा, पुरै हुसुरकुरी लाग्यो त गाइस। के हो यस्तो? आम्बो। लपटुङमा बजाएको आवाज सुन्नुभयो? त्यहाँनिर हो कि उता, त्यो डाँडा उतातिर। अघि सर्टकट आयो नि त म त्यो बाटो, अनि रोडे रोड आयो त यही बाटो हुँदै सेटसेट हुँदै यताबाट यसरी हुँदै यसरी घुम्दै घुम्दै यसरी बल्ल यता निस्किन्थ्यो, यताबाट बल्ल त्यही अघि बाटो निस्किए जस्तै त्यही यो बाटो चाहिँ लामो पर्थ्यो। सो फाइनली आयो भाइ, जाँदाखेरि पनि त्यही बाटो जानु पर्ला सर्टकट। ल thank you, finally रमाइलो है त गाइज। एकछिन हल्का केही सिनेमेटिकहरू पनि खिच्न मन लागिरहेछ। यो ठाउँ यस्तो ठाउँहरू हेर्दाखेरि चाहिँ सिनेमेटिक नि मजाले खिच्न मन लाग्छ कि मलाई चाहिँ। सो बबाल लागिरहेछ। अब लपटुङ पनि जान्छु एकछिन यहाँ हल्का फ्रेस फ्रेस हावासावा मजाले यहाँको चिसो हावा खाएर, पानी उत्तिकै चिसो दामी लाग्यो जे होस्। अब हेरौँ है त गाइस, एकछिन यहाँ म हल्का रिल्याक्स गर्छु। सो हल्का सिनेमेटिक नै हान्छु। सो धेरै ढिलो कुरा नगर्दै एकछिन हल्का सिनेमेटिकको आनन्द लिनुहोस्, म चाहिँ एकछिन रेस्ट गर्छु है त गाइस। ल गाइस फाइनली लाग्यो है यो ठाउँबाट चाहिँ। सो हल्का देखाइयो। अब चाहिँ लपटुङ जानु छ। सो के हुन्छ आजको नृत्य हेरौँ त। ल गाइस, अहिले चाहिँ पर्वत छु, यहाँ चौतारो रहेछ राम्रो। अनि त्यहाँ अगाडि देख्न सक्नुहुन्छ पुल। त्यो पुल अहिले चाहिँ म अघि आएको पुल चाहिँ उता थियो, अर्कै उतैबाट थियो, अहिले चाहिँ छुट्टै यताबाट आएको। सो यताबाट जान्छु। यो पुल एकदम लामो छ, यो पुल पनि जान्छु यति गाइस, हल्का छाया नै परेर मुखमा। सो पुलको हल्का लपटुङ जानु छ, त्यही भएर दाइले नि बोलाउनु भएको छ। सो जाँदैछु गाइस चाहिँ, फेरि अघि आएकै बाटो जान्छु, तर अहिले चाहिँ डिफ्रेन्ट वेमा चुज गरेँ मैले। यो पुल पनि तपाईँहरूलाई यो भ्लगमा कैद गरौँ भनेर चाहिँ। सो त्यही हो हल्का मेमोरिज। ल गाइस, एकचोटि पुलतिर हिँडेको देखाउँला। के लेखेछ यहाँ पढौँ त गाइस, के हो यो? के हो, नेपाल सरकार स्वास्थ्य। ल गाइस, पुलतिर लाग्यो। हौ हौ, क्या तल काली गण्डकी भइरहेछ। यति लामो पुल छ गाइस। एकचोटि राति आएको थियो हामी त बल खेलेर पर्वतमा हेर्न जाँदाखेरि यति पारी यति लामो पुल राति आएको आम्मा 10-11 बजीतिर सकिएन सकिएन यार एकछिन त। अहिले उज्यालोमा हेर्छु त यस्तो लामो रहेछ यार। पुल पनि पुरै उता ढुसा जाने बाटो उतातिर, यहाँ चाहिँ म उता लाग्छु। पेट पनि दुखिरहेछ। कति लामो पुल हो यार।
पर्वत भर्सेस तुलाकोट बिच हुनेछ। त्यसैले दुवै टिमका खेलाडी साथीहरू केएमबी अङ्क तालिकामा 22 रहेको छ भने सिर्जना 20, अङ्क 22-20।